दर्शकवृन्द नमस्कार। अर्घाखाँची खबर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एकजना यस्तो प्रतिभालाई हाम्रो स्टुडियोमा लिएर आएका छौँ। उहाँले शब्द लेखन पनि गर्नुहुन्छ र मोडलिङ पनि गर्नुहुन्छ र उहाँको स्वर पनि एकदम सुरिलो मिठो छ। आउनुहोस्, उहाँसँग परिचय गरौँ, उहाँसँग कुराकानी गरौँ। स्वागत छ तपाईँले।
धन्यवाद।
तपाईँको नाम?
मलाई मन्त्री सौराग भन्ने चिनिन्छन् प्रायः जसो। मैले मन्त्री सौराग, मेरो घर यही अर्घाखाँची नै हो। अर्घाखाँची किमरा गाछ हाम्रो सन्धिखर्क नगरपालिका पर्छ। आज यहाँ तपाईँहरू समक्ष आएर, तपाईँहरू सामु आएर मलाई चाहिँ भनौँ न इन्टरभ्यू दिन पाएकोमा मलाई एकदम खुसी लागेको छ।
अनि तपाईँ गीतहरू पनि गाउनुहुन्छ?
म गीत गाउँछु, म लोकगीतहरू गाउँछु प्रायः जसो होइन। म लोकगीतको म पारखी पनि हो। लोकगीत मनपर्छ मलाई।
तपाईँले गाएका कुनै त्यस्ता गीतहरू एल्बमको रूपमा निकाल्नु भएको छ कि छैन अहिलेसम्म?
गीतहरू मैले प्रायः गीतहरू चाहिँ के अरे भनौँ न एक दुईवटा गीतमा मैले चाहिँ के अरे शब्द लय पनि बनाएको छु होइन। र एउटा गीतमा मैले धेरै पुरानो गीत, त्यो गीतमा म एउटा मनको दुःख भन्ने एउटा एल्बममा, त्यसमा एल्बममा मैले मोडल पनि गरेको छु। अहिले चाहिँ के भन्छ भने मैले खासै गीत रेकर्ड गरेको छु।
तर तपाईँले गीत रेकर्ड गर्नुभएको छैन, शब्द लेख्नुभएको छ। तपाईँका शब्दहरू रेकर्डेड भएका छन्।
हजुर हजुर, शब्दहरू चाहिँ बनाएको छु मैले, शब्दहरू छन् अनि त्यसमा लय पनि भाका पनि बनाएको छु मैले। र अब एउटा गीत चाहिँ रेकर्ड पनि गर्नु पर्ला। मैले आफ्नै स्टुडियो भनौँ न, स्टुडियोमा पनि म राजकुमार दाई, राजकुमार बगर, अनि म मेरो भाइ, आफ्नै भाइ के अरे कमल सौराग, अनि हामी अब सँगै एउटा संयुक्तमा एउटा स्टुडियो पनि छ हाम्रो, त्यसमा चाहिँ मैले गरेको छु।
तपाईँले लेखेका शब्द र तपाईँको भाइ कमल सौरागले गाएका गीतहरू छन् भने कुनै त्यस्तो एउटा गीत तपाईँ गाएर सुनाइदिन सक्नुहुन्छ?
अच्छा, मेरो भाइ कमल सौरागले गाएको गीत मलाई मनपर्ने गीत, त्यो राजकुमार बगरको शब्द छ त्यसमा होइन, शब्द लय पनि उहाँको नै हो, स्वर चाहिँ कमल भाइको छ। एउटा एक टुक्का चाहिँ गाइदिन्छु। हे बाध्यताले भइले टाढा हुन सानो हुन सानो, फुल जस्तो मन काँडा दैला मुनि जाउँ दैला मुनि जाउँ, भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ।
साह्रै राम्रो गीत। यो शब्द लेखन तपाईँकै शब्द लेखन हो?
यो राजकुमार बगर दाइको हो।
अनि तपाईँले गीतमा लय भाका पनि दिनुहुन्छ?
हजुर, बनाउँछु मैले प्रायः गीतहरू दिएको छु, मैले धेरै कलाकारलाई मैले गीतहरू दिएको छु अनि शब्द पनि दिने गरेको छु, तर आफूले चाहिँ अलिकति रेकर्ड चाहिँ गरेको छैन मैले, रेकर्ड गरेको
तपाईँले आफूले गाउने र आफूले रेकर्ड गरेर एल्बम ल्याउने लक्ष्य छ कि छैन?
एकदम छ।
त्यो कहिलेसम्म होला?
मैले तुरुन्तै रेकर्ड गर्छु एउटा गीत। अब यो दसैँ तिहार अब आउँदैछ, दसैँ तिहारको विषयमा एउटा मेरो भनौँ न के अरे मेरो स्वर्गीय मेरो दादाको उसमा चाहिँ नामबाट एउटा गीत रेकर्ड गर्ने सोच बनाएको छु।
अरू कुनै तपाईँले आफूले लेखेका शब्द र जो एल्बमको रूपमा आएका छैनन्, तपाईँले त्यसलाई लेखेर मात्रै घरमा राख्नुभएको छ कागजमा, त्यस्ता कुनै गीतहरू यादमा भए गुनगुनाउन सक्नुहुन्छ?
अच्छा अच्छा, अहिले सक्दिनँ भन्नु पर्यो, किनभने चाहिँ मैले चाहिँ डायरीमा छ होइन, म टिपेर राखेको छु, लेखेर राखेको छु। मैले एकान्त ठाउँमा गएर मैले गीत लेख्ने गर्छु अनि गीत शब्द लयहरू बनाउने गर्छु, तर गरेको छु त्यो कस्तो पनि मैले सीमित मात्रै छ। मैले अब एउटा गीत रेकर्ड गर्ने योजना छ, मलाई सब सूचना छ।
तपाईँलाई आफूलाई आफ्नो खुबी, जो गायन क्षेत्रमा आफ्नो खुबी छ जस्तो लाग्छ या शब्द लेखनमा बढी खुबी छ जस्तो लाग्छ? तपाईँको खास प्रतिभा गायन हो, शब्द लेखन हो या दुवै हो?
खास मेरो अब प्रतिभा त के भनौँ भने मैले सबभन्दा मैले गीतमा रुचि दिने गर्छु होइन, अनि गीत लेख्ने पनि गर्छु। कति बेला एकान्त ठाउँमा बसेर मैले गीत लेख्ने पनि गर्छु अनि लयहरू भाकाहरू बनाउने पनि गर्छु। तर मलाई खास मैले गीत गाउनु पनि मनपर्छ मलाई।
यसको अलावा दैनिक जीवनमा अन्य के गर्नुहुन्छ तपाईँ?
अब यो साङ्गीतिक क्षेत्रबाट मात्रै त जीविकोपार्जन त नहोला जस्तो लाग्छ मलाई होइन। यो कस्तो भने अब यसैबाट त जीविकोपार्जन हुँदैन मलाई मात्रै नभएर भनौँ न हामी साङ्गीतिक क्षेत्र, हामी साङ्गीतिक कलाकार सबैलाई चाहिँ यसबाट मात्रै नभएर विकल्प त अरू केही व्यवसाय त गर्नै पर्ने हुन्छ। तर पनि यो मात्रै मेरो रुचि मात्र हो मेरो साङ्गीतिक क्षेत्र।
रुचि हो र अब गीत लेख्ने, गाउने, शब्द लय सङ्गीतहरू सबै भर्ने गर्नुहुन्छ, घरमा पनि गुनगुनाउनुहुन्छ।
हजुर, एकदमै गुनगुनाउँछु।
लोकदोहोरी
साँझ मलाई हार्मोनियम बजाएर एकछिन मलाई गीत गाएर मलाई भनौँ न एउटा कुनै पनि गीत, एउटा कुनै पनि कलाकारको गीत गाएको हो, गीत गाएन भने मलाई खाना पनि मन पर्दैन, सुत्नु पनि निद्रा लाग्दैन।
अब एउटा कुनै गीत सुनाइदिनुहोस्।
यो मलाई एउटा आदरणीय मेरो दाजु नाटायामा चाहिँ उहाँले अब धेरै पहिला आजभन्दा 16-17 वर्ष पहिला उहाँको रिमा रेकर्डिङ स्टुडियो बगौँमा थियो। त्यति बेला मलाई सङ्गीत क्षेत्रमा उहाँले मलाई धेरै साथ दिनुहुन्थ्यो र मेरो आदरणीय दाजु मलाई राजीव दाइले पनि सम्झिन चाहन्छु, उहाँ पनि मेरो गुरु पनि हो। मलाई प्रायः कस्तो भने नाना दाइको एकल गीतहरू मनपर्ने एउटा गीत गुनगुनाउँछु दाइको। हे रामदेव पुल तरने बित्तिकै बाँचे भेट मोरे त यतिकै। एउटा दाइको यो गीत मलाई मनपर्छ।
तपाईँले खास गरी गाउने लोकगीत हो, त्यसबाहेक अरू आधुनिक विधाका गीतहरू त्यस्ता
मैले लोकगीतै गाउँछु। आधुनिक विधाका गीतहरू पढेर गाइहाल्छु, तर एउटा कुरा मेन कुरा शब्दहरू चाहिँ मलाई त्यति आउँदैन। भनौँ न के अरे भनौँ न लयहरू र प्रायः आधुनिक गीत त मलाई मनपर्छ।
मनपर्छ तर खासै गुनगुनाउनु हुन्न।
हजुर हजुर
तपाईँको मुख्य मनपर्ने र तपाईँको चाहिँ रुचि भएको भनेकै लोकदोहोरी विधाको गीतहरू हो।
लोकगीत हजुर हजुर।
दोहोरी
अब तपाईँको निकट भविष्यमै तत्कालै कुनै एल्बमहरू निकाल्ने आफ्नै शब्द सङ्गीतका त्यस्तो योजनाहरू केही छ कि छैन?
दोहोरी।
मैले एउटा गीत रेकर्ड गर्ने मैले सोच बनाएको छु। अब मैले भनिहालेँ, पहिला पनि भनिहालेँ, मैले दसैँ र तिहारको बिचमा एउटा लोकदोहोरी गीत एउटा रेकर्ड गर्ने सोच बनाएको छु।
भनेपछि दसैँ र तिहारको बिचमा तपाईँको एउटा लोकदोहोरी गीत बजारमा आउँछ, त्यो हामीले सुन्न पाइन्छ।
हजुर आउँछ आउँछ
त्यो मानसपटलमा रहेको कुनै एउटा लोकगीत फेरि अर्को हामीलाई सुनाइदिनुहोस्।
हजुर। अहिले भर्खरै मात्र आएको हाम्रो बसन्त थापाजीको, अब त्यो मलाई मन पर्या हो या हाम्रो दर्शकले मन पराउनु भएको हो, मलाई त त्यो थाहा छैन। चौतारी बर मलाई अति मनपर्छ, मैले गुनगुनाइरहेको छु, मैले गाई कोठामा पनि गीत गाउने गर्छु। हे तिमी उता म यता रुने, सोचे जस्तै भेट कहिले नहुने, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। म यता रुने, सोचे जस्तो भेट कहिले नहुने, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
तपाईँको स्वर साँच्चीकै मिठो छ। तपाईँले कुनै मेला महोत्सव अथवा यस्ता जमघटका कुनै कार्यक्रमहरूमा स्टेजमा गएर आफ्नो प्रस्तुति दिनुभएको छ?
मैले गएको छु, मैले दाङमा पनि त्यो मेलामा म पनि इन्भाइट गरेको थिएँ, निम्तो गरेको थिएँ, साथीहरूले गर्नुभएको थियो। त्यहाँ पनि गएर मैले गीतहरू गाएको थिएँ। त्यति बेला मैले हाम्रो भाइ कमल सुराकै गीतहरू गाउँथेँ, प्रायः जसो उसकै गीत गुनगुनाउँथेँ। र अर्घाखाँची महोत्सवमा पनि आजभन्दा धेरै वर्ष पहिला, 4-5 वर्ष पहिला अर्घाखाँची मेलामा पनि मैले गीत गाउने गरेको थिएँ र दर्शकहरूले भनौँ माया गर्नुभएको थियो। म त्यति बेला
अर्घाखाँची लोकदोहोरीका कलाकारहरूको उत्पादन थलो जस्तै मानिन्छ एक हिसाबले। तपाईँ त अब लोकगीत अब खास गरी रुचिले नै गुनगुनाउँछ भन्नुहुन्छ, यसमा कसैको प्रेरणा अथवा कसैको सफलता देखेर तपाईँ लोभिनु भएको हो या तपाईँको चाहिँ भित्रदेखिको रुचि र प्रतिभा हो?
म सानोदेखि गीत सङ्गीतमा मैले इन्ट्रेस्ट दिने। म गाई बाख्रा चराउन जाँदा, स्कुल जाँदा बाटोमा गुनगुनाउँथेँ। मैले सँगै अर्घाखाँचीमै पढेँ सङ्घटारीमा। त्यति बेला पनि मैले कस्तो बाटोमा आउँदा नि गीत गुनगुनाउने गर्थेँ र गीत गाउने गर्थेँ। अनि मेरो आमालाई मैले कति बेला कति बेला मैले गीत गाएर मैले मेरो बुवाले, म करिब 11 वर्षको थिएँ त्यति बेला मेरो बुवाले त्यति बेला जमानामा 7-8 हजार रुपियाँ कति परेको थियो, मलाई हार्मोनियम नभएर केसियो किनिदिनु भएको थियो। त्यो केसियो बजाएर मैले कस्तो पनि गीत गाउँथेँ अनि आमालाई सुनाउँथेँ, गीत सुनाउँथेँ।
गीतहरू सुन्थेँ। अनि मेरो छोरो चाहिँ कस्तो मेरो खासै मेरो मन्त्री नाम किन राखे भनेपछि त्यति बेला मन्त्री राजा भनेको त्यति बेला महत्त्व हुने, अनि मन्त्री राजामा ठुलो मान्छे। अनि मेरो आमाले कस्तो के अरे बाबु एउटा गीत गाएको त, उहाँ गीत गाएर आमालाई गीत गाउँथेँ, कति बेला आमालाई रुवाउँथेँ, अनि कति बेला चाहिँ मेरो दिदीबहिनीलाई पनि हँसाउने पनि गर्थेँ।
त्यो गीत सुनाएको।
त्यो गीत जो पुरानो गीत छ, तपाईँले आमालाई सुनाएको गीत, त्यो याद छ, सुनाउन सक्नुहुन्छ?
अच्छा, त्यो गीत अहिले सुन्नु भन्नाले एउटा ऊ छ रङ्गै छ बेसार भन्ने एउटा गीत थियो। त्यो गीत त मैले शब्द त भुलिहालेँ, अनि भाका हल्का सम्झिन्छु। अनि त्यसरी एउटा तीर्थबहादुर बदनवाले गाएको गीत एउटा थियो, पुरानो गीत थियो। त्यो गीत मैले अलि ठ्याक्कै मनमा आएन, मैले
कुनै त्यस्तो तपाईँले सम्झेको कुनै त्यस्तो गीतहरू फेरि कुनै एउटा फरक त्यो गाएर सुनाइदिनुहोस् न।
सुपा देउराली भन्ने एउटा। हे तिमी उता म यता रुने, म यता रुने, माया हो सोचे जस्तो भेट कहिले नहुने, डाँडेको देवी देउराली, माया हो पाप जाउँदै झरे है ओराली, सम्झन्छु सम्झन्छु के सरी
सम्झी।
मै बसु सम्झी झलझली, माया हो पाप जाउँदै झरे है ओराली, मै बसु सम्झी झलझली। हजुर
पमबहादुर कार्कीको बहुत मिठो गीत थियो यो।
हजुर।
हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा छौँ र हाम्रो यो च्यानल हेरेर संसारभर बस्नुभएका दर्शकहरूलाई अथवा यसका साथसाथै जो लोकसङ्गीत प्रेमी छन् उनीहरूलाई तपाईँ आफ्नो तर्फबाट केही भन्न चाहनुहुन्छ अथवा तपाईँले भन्न चाहेको र मैले सोध्न बिर्सेको त्यस्तो कुनै चिजहरू छ भने बताउन सक्नुहुन्छ।
अब मैले अब एउटा गीत रेकर्ड गर्दैछु दसैँ तिहारको विषयमा, मैले अघि पहिला पनि भनिसकेको छु। त्यो गीत चाहिँ अब तपाईँले पहिले सुनेपछि तपाईँले माया गर्नुहुन्छ, मलाई अवश्य म ढुक्क छु। म दर्शकहरूले मलाई माया गर्नुहुन्छ र मेरो चाहिँ कार्यक्रम सञ्चालन जसरी मेरो साथी हुनुहुन्छ तपाईँहरू, तपाईँले माया गर्नुहुन्छ, म त्यसमा ढुक्क छु, म एकदम खुसी छु। र मेरो गीत रेकर्ड भइसकेपछि मेरो गीत सुनेर अनि मन्दिर सौरा भनेर तपाईँले चिन्ने नचिन्ने सम्पूर्ण र मैले के भन्छ तपाईँले चाहिँ मलाई एउटा लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यसै म त्यहीमा आश गरेको छु।
पक्कै पनि तपाईँको आउँदै गरेको म्युजिक भिडियो भनौँ या गीत लोकगीत को सफलताको हामी कामना गर्न चाहन्छौँ र आवश्यक परेको खण्डमा हाम्रो मिडियाको तर्फबाट तपाईँलाई साथ सहयोग, गीत सङ्गीतको उत्थानप्रति हाम्रो साथ सहयोग रहनेछ।
धन्यवाद।
समय दिनुभयो, यहाँसम्म आउनुभयो, यसका लागि धन्यवाद।